तपाईँ र हामी चाहिँ पापी छौँ। सबै मानव जाति चाहिँ पापी छ। यो चाहिँ एउटा वास्तविकता हो। परमेश्वरको आज्ञा उल्लङ्घन सम्पूर्ण मानव जातिले गरेका छन्। त्यही भएर हामी गलत सोच्छौँ। हाम्रो हृदयभित्र हामीले चाहे तापनि नचाहे तापनि हामी गलत सोच्छौँ। हामीभित्र डाहा छ, हामीभित्र रिस छ, अनि हामीभित्र कलह छ, अनि हामी चिन्ता गर्छौँ, हामी फिक्री गर्छौँ, अनि हामीले जे नगर्नुपर्ने हो त्यही नै हामी गर्छौँ। यसको मतलब यो हो कि हामी पापी छौँ। हामी सबैजना पापी छौँ। हेर्नुहोस् त, यो संसारमा जे हुनु नपर्ने थियो त्यही नै भइरहेको छ। यहाँ छेउ हत्या नहुनु पर्ने थियो, यहाँ छेउ हिंसा नहुनु पर्ने थियो, यहाँ छेउ स्वार्थीपना नहुनु पर्ने थियो, यहाँ छेउ जे जे नहुनु पर्ने थियो त्यही नै भएको हामी देख्छौँ। त्यसको मतलब यो हो कि तपाईँ र हामी पापी छौँ। जबकि परमेश्वरले हामीलाई भलाइको निम्ति नै सृष्टि गर्नुभयो, तर हामीले पाप गर्यौँ, परमेश्वरको व्यवस्था उल्लङ्घन गर्यौँ, परमेश्वरको मार्गलाई चाहिँ परित्याग गर्यौँ, जस कारणले गर्दाखेरि हामी पापी छौँ। तर जुन सृष्टिकर्ता, जुन सुरुमा हामीले बताएका थियौँ, त्यो सृष्टिकर्ता चाहिँ पवित्र हुनुहुन्छ। उहाँले चाहिँ कहिले पनि खराब सोच्नुहुन्न। उहाँले हामी पापी छँदा छँदै पनि हाम्रो भलाइ नै सोच्नुहुन्छ र उहाँले हामीलाई यस उद्देश्यले बनाउनु भएको थियो कि हामी सदा उहाँको साथमा रहन सकौँ, हामी सदा उहाँसँगै स्वर्गमा रहन सकौँ। त्यो उद्देश्यले परमेश्वरले हामीलाई बनाउनु भएको थियो। तर हामीले पाप गर्यौँ, र उहाँ चाहिँ पवित्र हुनुहुन्छ। तर परमेश्वर चाहिँ, जुन परमेश्वरको विषयमा हामी कुरा गर्दैछौँ, तर सृष्टिकर्ता चाहिँ, जुन सृष्टिकर्ताको विषयमा हामी कुरा गर्दैछौँ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई बनाउनु मात्र भएन, तर उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। हाम्रो आमा बाबुले भन्दा पनि, हाम्रो साथीले भन्दा पनि, अथवा अरू कोही भन्दा पनि सबभन्दा धेरै हाम्रो सृष्टिकर्ताले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। हाम्रो परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। पापको कारणले हामी नरक गएको उहाँ चाहनुहुन्न। पापको कारणले हामी मरेको मरे भएको उहाँ चाहनुहुन्न, तर उहाँले हामीलाई बचाउन चाहनुहुन्छ। तर उहाँले हाम्रो पाप क्षमा गर्न चाहनुहुन्छ। उहाँले हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ। त्यही कारणले गर्दाखेरि आजभन्दा 2000 वर्ष अगाडि स्वयं उहाँ नै मानिस बनेर यस संसारमा आउनुभयो। याद गर्नुहोस् त, येशू ख्रीष्ट जन्मनुभयो। अनि याद गर्नुहोस् त, उहाँ जन्मिनुभन्दा अगाडि नै उहाँ जन्मिनुहुन्छ भनेर भविष्यवाणी गरिएको थियो। पहिले नै बताइएको थियो उहाँ कहाँ जन्मिनुहुन्छ, उहाँ कसरी जन्मिनुहुन्छ, उहाँ कन्याद्वारा जन्मिनुहुन्छ भनेर 700 वर्ष अगाडि नै उहाँले नियुक्त गर्नुभएको यशैया अगमवक्ताले चाहिँ भविष्यवाणी गरेका थिए। र सोच्नुहोस् त, त्यस्तै भयो। येशू ख्रीष्ट त्यसरी नै जन्मिनु भयो। येशू ख्रीष्ट एउटा कन्या मरियमको कोखमा पवित्र रूपमा गर्भधारण हुनुभयो र उहाँ यस संसारमा आउनुभयो। कारण किन? परमेश्वरले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो पाप क्षमा गर्न चाहनुहुन्छ र हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ र हामीलाई उहाँसँगै राख्न चाहनुहुन्छ। येशू ख्रीष्ट आउनुभयो। त्यही भएर उहाँले मरेको मानिसहरूलाई पनि बिउताउनु भयो। उहाँले लङ्गडाहरूलाई पनि हिँड्न सक्ने तुल्याउनु भयो। उहाँले आँखा देख्न नसक्ने अन्धाहरूलाई निको पार्नुभयो। उहाँले आँधीलाई शान्त पार्नुभयो। 5 रोटी र 2 माछाले 5000लाई खुवाउनु भयो। उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टले कहिले पनि पाप गर्नु भएन। येशू ख्रीष्टले कहिले पनि झुट बोल्नु भएन। कारण किन? उहाँ सिद्ध परमेश्वर र सिद्ध मानिस हुनुहुन्छ, जो तपाईँ र मलाई बचाउनको निम्ति आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा जन्म लिनुभयो। उहाँकै जन्मको विषयमा र उहाँ किन यस संसारमा आउनुभयो त्यही कुरा बताउन हामी यस ठाउँमा आएका छौँ। अनि जुन पापले हामीलाई परमेश्वरबाट अलग पारेको थियो, जुन पापले गर्दा हामी परमेश्वरबाट अलग भएर नरकमा जिउनु पर्ने थियो, क्रोध र न्याय र दण्डमा जिउनु पर्ने थियो, त्यही पापलाई लिएर येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। उहाँले तपाईँ र हाम्रो पापलाई, सम्पूर्ण मानव जातिको पापलाई आफ्नो साथमा लिएर क्रुसमा उहाँ मर्नुभयो। उहाँले आफ्नो पवित्र रगत बगाउनु भयो ताकि तपाईँ र हाम्रो पाप क्षमा भएको होस्। यो चाहिँ परमेश्वरको तरिका हो। यसरी नै परमेश्वरले मानिसलाई मुक्ति दिने निर्णय गर्नुभयो कि उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। येशू ख्रीष्टले हाम्रो पापहरूलाई लिएर क्रुसमा मर्नुभयो। उहाँ वास्तवमै मर्नुभयो र उहाँले आफ्नो रगत बगाउनु भयो, उहाँले पीडा सहनुभयो। उहाँ चाहिँ पाप रहित हुनुहुन्थ्यो, तर हामी पापीको कारणले उहाँ क्रुसमा मर्नुभयो। यो चाहिँ परमेश्वरको तरिका हो, यो चाहिँ सृष्टिकर्ताको तरिका हो, यो चाहिँ मुक्तिको मार्ग हो। अनि उहाँ क्रुसमा मर्नुभयो, त्यसपछि उहाँ चिहानमा गाडिनु भयो, अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। उहाँले मृत्युलाई पनि जित्नुभयो। कसैले पनि मृत्युलाई जितेको छैन, तर आजभन्दा 2000 वर्ष अगाडि जन्मिनु भएको येशू ख्रीष्टले मृत्युलाई पनि जित्नुभयो।
उहाँले मृत्युलाई जित्नुभयो, उहाँ मरेको मरे हुनु भएन, उहाँ बौरी उठ्नुभयो, उहाँ पुनरुत्थित हुनुभयो र आफ्नो चेलाहरू कहाँ देखा पर्नुभयो। 500 जना कहाँ एकै पटक उहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ स्वर्ग उचालिनु भयो अनि फेरि आउने प्रतिज्ञा गर्नुभएको छ र उहाँ आउनुहुन्छ। कारण किन उहाँले आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। उहाँले तपाईँ र हामीलाई प्रेम गर्नुभएकै कारणले गर्दाखेरि येशू ख्रीष्ट तपाईँ र हामीलाई बचाउन यस संसारमा आउनुभयो। अनि जब तपाईँ र हामीले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्छौँ अथवा स्वीकार गर्छौँ, हामीले केही पनि गर्न आवश्यक छैन, सम्पूर्ण कुरा येशू ख्रीष्टले गरी सिद्धाइसक्नुभयो। जब हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ, विश्वास मात्रै गर्छौँ, जब हामी येशू ख्रीष्टलाई हो प्रभु येशू ख्रीष्ट तपाईँ मेरो पापको निम्ति आउनुभयो, तपाईँ क्रुसमा मर्नुभयो, तपाईँ चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भनी जब हामी व्यक्तिगत मुक्तिदाताको रूपमा येशू ख्रीष्टलाई विश्वास गर्दछौँ, तब हाम्रो पाप क्षमा हुन्छ, तब हामीले मुक्ति पाउँछौँ। हामी सुनिश्चित हुन सक्छौँ कि हो एक दिन हामीले यो पृथ्वीलाई छोड्नै पर्छ, तर हामी नरकमा होइनौँ, परमेश्वरको साथमा स्वर्गमा सदाको निम्ति हुनेछौँ। कारण किन येशू ख्रीष्ट यस संसारमा जन्मिनु भएको थियो अनि त्यही जन्मको घोषणा गर्न हामी यस ठाउँमा भेला भएका छौँ। मलाई लाग्छ तपाईँले बुझ्नुभयो र सुन्नुभयो। परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।